हन्टिङमा
यही बनाइदिनु क्या घर।
छौँ। के ठाउँ रे यो डाक्टर साहब?
यहाँ हाम्रो छिटो आउनु।
हजुर,
त्यो कस्तो भने नि मेची बुढी राम्रो।
अगाडि आउँदा देखिएन, त्यहाँ अलि उसमा चाहिँ राम्रो देखेको थिएँ, अब होचो।
कस्तो भने फिच्च के देखा होला नि
हामी बिगुलको लोकेसन हन्टिङमा छौँ।
सब नयाँ म्यानेजमेन्ट। हजुर, मेरो अलि अगाडि हो त।
रुम भनेको थियो राजेन्द्रले।
त्यो मेरो टप पुरै उत्तर दक्षिण त्यही
रमेश, ए त कान्छा होला नि त।
छ।
लैदियो लैदियो, त्यो देखाइदिनु कान्छा घरसँग।
पहिला यसमा नि हेर्ने सेयर, यसमा नि सेयर हो नि त, चौकी डाँडा हो चितवनको।
के ठाउँ रे यो? यो ठाउँ के ठाउँ? चितवनको चौकी डाँडा बनमारा।
माथि ठोकेला, माथि ठोकेला।
मलाई त थाहा भएन। आउँछ मान्छेलाई।
खोइ कता फेरि?
अलिअलि इन्भाइरोमेन्ट
कहाँ जाने भयो?
बोला न, के भएर त
अघिको होइन,
हुन्छ भयो नि।
होचो अँध्यारो छ क्या। अँध्यारो होचो। यो डिस्टेन्स
पहाडको घर यस्तो
दाउराको चाङ।
मेरो त धेरै राम्रो, सबैभन्दा राम्रो एरिया।
हो त नि हो र। अनि त्यसो भने अनि
हिमालमा त्यहाँ बढी हावा आउँछ, त्यो खोजबाट जान्छ।
सानो दाइले साली यो मोबाइल त मलाई त आइडी नि मेरै हो भनेर भन्छु त साली नानी भनेर कसले भन्यो कसले भन्यो उफ्रिआएको त त्यही भएर रिस उठेर सानो दाइ।
ठिक छ, म त भिडियो पनि खिचिरहेको छु।
त्यहाँबाट।
यो चाहिँ ढुङ्गा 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 भएको यो चाहिँ विशेषता है यहाँको। यो के हो, एकदम खैला खाने जस्तो चाहिँ गजब छ कि के हो यो चाहिँ बुझ्न सकिनँ मैले।
र यो चाहिँ हो, यो गाउँ राम्रो छ जस लोकल बाटो, विकट गाउँ चितवनको विकट गाउँमा छौँ अहिले हामी। यहाँ एउटा गाउँ रहेछ, यहाँ एउटा रहेछ। ल ओके छ। यो चाहिँ किचनको लागि
उहाँ धेरै वर्ष बाहिर
फोटो खिचिदिउँ। भन्नु न। सुतिर रहेछ। ल गैँडा हेर्नुहोस् है, गैँडा गैँडा गैँडा, ऊ यो गैँडा
यहाँ भाइ हेर गोही फेरि यहाँ हेर ऊ गोही।
गैँडा गैँडा। अब गोही हेर्नु त, गोही गोही गोही, यी गोही हेर्नुहोस्,
त्यो मान्छेहरू डराउँछ, त्यसले देखाएको छैन तिनीहरू, त्यो मान्छेहरू देखाएको छैन, डर नि त हेर्नु। यस्तो बर्खा त हो नि होइन, घाम त अझै।
गोही
ए म दिनेश
होटल चलाउनु होला कि
ए
म शिव ढकाल।
दिपक अधिकारी। तपाईँलाई त देखा देखा जस्तो लागेको छ।
देख्यो भने मान्छे भन्ने कुरा भयो। मेरो भतिजाहरू बस्नु पठाइदियो, मेरो पोखराबाट आएको भतिजाहरू बस्न पठाइदियो।
यस्तो भएछ कि हजुर, ए पहिले यता देखिन्थ्यो, त्यता देखिन्थ्यो। अब अहिले त यो सूर्य गर्मी भयो नि त, जाडो महिना यता हुन्थ्यो, अब गर्मी महिना हामीले ढुङ्गा हानिदियो भने तिनीहरूलाई हान्छ यसले।
कहाँ रहेछ तपाईँको पोखरा? है पल्टाइदिनु,
यहाँ ढुङ्गा हानिदियो भने त रिसाएर एग्रेसिभ गरेर हानिहाल्छ नि।
गोही गैँडा पर्यटकहरू
सास फेरेको पनि पानी आउँछ।
यहाँमा हान्दैला यार यिनीहरूलाई।
गजब
यो क्रोकोडाइल्स भने अब राइनो हो, ओ राइनो देख्यो त, राइनो
देखिसक्यो। राइनो।
उसले पनि कान ठाडो बनायो।
कान ठाडो झ्याम्मा हानिदियो भने के हुन्छ? सिसाइ पनि टिपिहाल्नु। कति नजिकबाट हेरेर कान ठाडो बनाएर रिसाएको।